सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ प्राकृतिक स्रोत साधन अन्तर्गतको वन सम्पदा। कुनै बेला भन्ने गरिन्थ्यो हरियो वन नेपालको धन। साँच्चै नेपालको धन अहिले पनि कायम छ र वन संरक्षण, सम्वर्धन र सदुपयोगको पाटोमा के कस्ता कार्यहरू भइरहेका छन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ डिभिजन वन कार्यालय देउखुरी लमही दाङका डिभिजनल वन अधिकृत राजु क्षेत्री। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब सिधै विषयवस्तु प्रवेश गरौँ।
ठिक छ।
समग्र देउखुरीको वन विकासको अवस्था कसरी विश्लेषण गर्न सकिन्छ?
डिभिजन वन कार्यालय देउखुरी स्थापना भएदेखि यसको कार्यक्षेत्र राप्ती, लमही, राजपुर र गढवा गाउँपालिकाको कार्यक्षेत्र डिभिजन वन कार्यालय देउखुरी अन्तर्गत आएको हो। समग्र यो क्षेत्रमा 1,09,000 हेक्टर वन क्षेत्र छ। त्यसको चाहिँ लगभग लगभग 80% वन चाहिँ एक्सेसिबल र प्रोडक्टिभ फरेस्टको रूपमा रहेको छ। यसरी हेर्दाखेरि देउखुरीको 1 लाख हेक्टर वनको व्यवस्थापन गर्न सकियो भने लगभग लगभग हामी 30 लाखको क्युफिटको हाराहारीमा काठ दाउरा दिगो रूपमा उत्पादन गर्न सक्ने अवस्था हो। र हामीले यो वन क्षेत्रलाई विभिन्न व्यवस्थापन मोडालिटी, एउटा समुदायद्वारा वन व्यवस्थापन मोडालिटी भनेर 148वटा सामुदायिक वन मार्फत लगभग लगभग 40,000 हेक्टर वन क्षेत्रको व्यवस्थापन गरिरहेका छौँ भने बाँकी क्षेत्र डिभिजन वन कार्यालयकै मातहतमा रहेर सरकारी वन व्यवस्थापन पद्धतिबाट चाहिँ व्यवस्थापन कार्य गरिरहेको अवस्था चाहिँ छ।
148वटा सामुदायिक वनहरू समुदायमा हस्तान्तरण भएका छन् र त्योभन्दा बाहेकको भूभाग राष्ट्रिय वन पनि यहाँहरूले नै हेर्नुपर्दछ।
हजुर, राष्ट्रिय वनको छ।
अब यताकता के छ भने अब सामुदायिक वनभन्दा राष्ट्रिय वनमा बढी क्षति भएको जस्तो देखिन्छ, नोक्सानी भएको।
कस्तो रहेछ भने समुदायको पहुँचमा, समुदायको रेखदेखमा रहेको वन क्षेत्र सामुदायिक वनको रूपमा गइसक्यो होइन। त्यो हिसाबले आफ्नो समुदायले सक्रिय रूपमा व्यवस्थापनको कार्य, संरक्षणको कार्यहरू पनि गरिरहेको हुनुहुन्छ। त्यो पहुँचभन्दा बाहिरको वन क्षेत्र, विशेष गरी चुरेको र त्यति धेरै प्रोडक्टिभ पनि नभएको क्षेत्र र एक्सेसभन्दा बाहिरको क्षेत्रमा अलिक सामान्य फाटफुट चोरीका घटनाहरू पनि हामीले देखिरहेका छौँ। त्योभन्दा पनि चरीचरण र आग लागीबाट चाहिँ अलि बढी नोक्सानी भएको हो कि भन्ने हामीले महसुस गरेको हो।
किन नसकिएको होला त राष्ट्रिय वनलाई संरक्षण गर्न?
होइन, हामी समुदायलाई नै सक्रिय गरेर हामीले व्यवस्थापनको कुराहरूलाई अगाडि बढाइरहेका छौँ र हाम्रो जनशक्तिका कुराहरू म गर्न चाहेँ यहाँलाई। र यो क्षेत्रमा हामी 110जना कर्मचारी मार्फत व्यवस्थापन गर्ने कुराहरू हो र अहिले नै हामीलाई सरकारले लगभग आधी मात्र जनशक्ति भनेको 50% जनशक्ति, 55जना जनशक्तिबाट हामीले व्यवस्थापन गर्ने कुराहरू। अर्को कुराहरू के हुँदो रहेछ भने त्यो क्षेत्रमा जानको लागि हामीलाई चाहिने सामान्य पूर्वाधारहरू जस्तै गाडीका कुराहरू, संरक्षणकर्मीसँग चाहिने हात हतियारका कुराहरू होइन, र त्योमा बस्नलाई चाहिने सामान्य पूर्वाधारहरू पनि हामीलाई अप्ठ्यारो रहेछ। जस्तै नाकाको क्षेत्रहरूमा म भर्खरै पनि मात्र पुगेर आएँ, त्यो क्षेत्रमा पुग्नलाई त हामी आफ्नो मार्गबाट नभइकन इन्डियाको मार्ग भएर हामी त्यो ठाउँमा पुग्नुपर्ने भनेपछि हाम्रो पहुँचबाट पनि बाहिर भएको हुनाले हामीले एकदमै इन्टेन्सिभ संरक्षणका कुराहरू, संरक्षण भएकै छैन त मैले भन्दिनँ, जुन रूपमा हामीले त्यहाँ जनशक्ति लगाएर इन्टेन्सिभ केयर गर्न सक्नु पर्थ्यो त्यो चाहिँ नसकेको हो।
अतिक्रमित भूभागहरू पनि छ देउखुरीमा, वनको भूभाग त्यस
यस्तो छ, अतिक्रमण भनेर अहिले नयाँ अतिक्रमण चाहिँ मैले त्यति देखेको छैन, किनभने समुदायले अहिले संरक्षणमा एकदम सक्रिय हुनुहुन्छ। पुरानो अतिक्रमण चाहिँ यो क्षेत्रमा छ। जस्तै तपाईँ अहिले लमै अहिले समय तपाईँ यसरी हेरौँ, अहिले राष्ट्रिय वनमा त अतिक्रमणको कोही छैन, किनभने जनतै छैन त्यहाँ।
पुरानो अतिक्रमण सामुदायिक वनमा छ कि अथवा राष्ट्रिय वनमा?
जनतै नभए ठाउँ कहाँबाट कसले गएर अतिक्रमण गर्दैन। केही क्षेत्रमा नाकामा अब यताबाट फिल्टेड भएका साथीहरू गएर बस्नुभएको छ, केही क्षेत्र त्यो अतिक्रमण क्षेत्रको रूपमा रहेको छ। विशेष गरी सहरी क्षेत्र हेर्नु न, लमही बजार आधीभन्दा बढी अतिक्रमण हो, भालुवाङ बजार आधीभन्दा बढी अतिक्रमण हो। अब तपाईँको सतबेरिया त्यही अवस्थामा छ भनेपछि यो रिहार त्यही अवस्थामा छ, अमेलिया अतिक्रमण हो भनेपछि यो हाइवेको वरिपरिको क्षेत्र चाहिँ विशेष अतिक्रमणको चपेटामा छ। जस्तै अब त्यताबाट हुलाकी राजमार्ग जाँदैछ, हुलाकी राजमार्ग वरिपरि फेरि त्यो अतिक्रमणको चपेटामा पर्ने र जहाँ एक्सेसिबलै छैन त्यो ठाउँमा चाहिँ मैले खासै अतिक्रमणको समस्या देखेको छैन।
यो अतिक्रमण हटाउन अब सक्दैन सरकारले, यसरी बुझौँ।
यस्तो छ होइन, अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन कार्यविधि नेपाल सरकारले लिएर आएको छ। त्यसले अतिक्रमणलाई चाहिँ क्याटेगोराइज, तिनवटा क्याटेगोराइज गरेको छ। एउटा संस्थागत अतिक्रमण, एउटा चाहिँ यो बाढी पीडितको नाममा भएका अतिक्रमण र एउटा व्यक्तिगत अतिक्रमणका कुराहरू छन्। र त्यसलाई पनि फेरि चारवटा क्याटेगोराइज गरेको छ। एउटा चाहिँ एकदम पुरानो अतिक्रमण जो पहिल्यैदेखि बसोबास गर्नुहुन्थ्यो, नापीमा छुटेको कुराहरू छ। पछि दोस्रो हाइवे बनिसकेपछि ठुला पूर्वाधारहरू बनेर बसेको अतिक्रमण र चाहिँ अर्को भनेको सामान्य फुस्का घर लगाएर बसेको अतिक्रमण र अहिलेको तत्काल अतिक्रमण भनेर भनेको छ। हामीले तत्कालीन अतिक्रमणको लागि चाहिँ हामीले इमिडिएट एक्सनमा गएर टहरा भत्काउने, कारबाहीको प्रोसेसमा जाने, समूहलाई सक्रिय बनाउने भन्दाखेरि तत्कालको अतिक्रमणको समस्या खासै छैन। र पुरानो अतिक्रमण जस्तै लमाई बजार जस्तो, भालुवाङ बजार जस्तोलाई चाहिँ यो अव्यवस्थित बसोबासको नाममा यसलाई चाहिँ व्यवस्थित गर्दै जाने।
यो राज्यले चाहेर पनि हटाउन नसक्ने अवस्था हो।
राज्यले चाह्यो भने किन नसक्ने, राज्यले चाहना त्यो will power लिएर ल सरकारी जग्गा हो तपाईँहरू हट्नुहोस् भने हटाउनै नसकिने होइन, तर हटाउँदाको क्राइसिसको कुराहरूलाई चाहिँ यसलाई यसको मूल्यलाई कसले बेहोर गर्ने भन्ने कुराहरू चाहिँ यो चुनौती छ। किनभने ठुला ठुला सिटी नै भइसक्यो, भनौँ लमाईमा सिटी नै भइसक्यो, भालुवाङमा बजारै भइसक्यो, रियारमा बजारै भइसक्यो, सतबरिया बजारै भयो, अमेलिया बजार हुन लाग्यो।
राज्य पनि कहीँ कहीँ चुक्यो अथवा राज्य चुकेर अतिक्रमणकारीहरू अगाडि बढे भन्न मिल्छ।
अब त्यो बेलामा जति तत्कालीन अवस्थामा चाहिँ इमिडिएटली रोकथाम गर्न सकेको भएदेखि यो ठुलो समस्या आउँदैन थियो। अब यसलाई चाहिँ पुरानो यसलाई कुनै न कुनै हिसाबले राज्यले व्यवस्थापन गरेर जानुपर्छ। यो यत्तिकै सधैँ यसरी हामीले अतिक्रमणकारी भन्ने, उहाँहरू हामी घर बनाइसक्यौँ भन्ने र हामी सरकारले राज्यले हटाउनु पनि नसक्ने, त्यत्रा पूर्वाधारहरू भत्काउन पनि ठुलो क्षतिको बेहोर्नु पर्ने यो अवस्थामा यसलाई व्यवस्थापन गरेर जानुपर्छ।
अब संरक्षणले नै होला देशको वनको भूभाग 40% भन्दा के छ अहिले, बढेको छ अथवा घटेको छ
समग्रमा डाटाले हेर्दा पनि हाम्रो 45%को हाराहारीमा 44.7% भनेको छ। आदि भूभाग हामीले देश भूभागको अब देउखुरीमा पनि 50% भन्दा प्लस हामी वन क्षेत्र छ होइन, 50% भनौँ न 1,09,000 2 लाख समथिङ।
देशभरिको? देउखुरी भरिका कुरा गर्नुपर्दा कति प्रतिशत? यो बढ्दो क्रममा छ अथवा घट्दो क्रममा?
अब मैले त वन क्षेत्र त यदि निजी क्षेत्रलाई गऱ्यौँ भने बढ्दो क्रममा छ भन्छु, किनभने हिजो हामी खोराइ खनारी बस्ने चलन थियो, त्यो हट्दै गयो। अब एक्सेसिबल नभएको ठाउँमा बस्ती नै गऱ्यो। अब निजी क्षेत्र भनेर जसरी बसिएका थिए त्यहाँ पनि अहिले वन बढिरहेको अवस्था छ। त्यसैले वनको क्षेत्रमा चाहिँ अब घट्ने अवस्था छैन, बढ्दै जाने अवस्थामा चाहिँ केही कुराहरू जस्तै अब विकास आयोजनाहरूको नाममा, जस्तै हुलाकी सडकको नाउँमा, नहरको नाउँमा विभिन्न आयोजनाको रूपमा चाहिँ के भोगाधिकार गएर जाने कुराहरू एउटा रह्यो। र
आयोजनाहरूको पूर्वाधारहरू जसरी तयार गरिन्छ, तिनीहरूका पूर्वाधारहरू डिपिआर तयार गरिन्छ, वनसित कुनै समन्वय राखिन्न?
होइन, त्यो त नेपाल सरकारले उहाँहरूलाई भोगाधिकार दिएपछि मात्र बनाउनु पाउनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ बनाउनु पाउनुहुन्न। अब सानातिना स्थानीय पालिकाहरूले गर्ने कुराहरूलाई चाहिँ हामीले यहाँबाट पनि पत्राचार गरेर नगर्नुहोस् भनेका छौँ। जुन चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना जस्तै प्रकरणा बड्का पथ आयोजना छ होइन, हुलाकी सडक आयोजना छ, यो नेसनल राष्ट्रिय हाइवेका कुराहरू छन्, यो चाहिँ नेपाल सरकारबाट स्वीकृति लिएर वन मन्त्रालय मात्र होइन, क्याबिनेटबाट नेपाल सरकार लिएर मात्र उहाँहरूले गर्नुपर्ने हुन्छ।
वन मन्त्रालयको इजाजत लिनुपर्छ, क्याबिनेटबाट इजाजत लिएर गर्नुपर्छ। संरक्षणमा एउटा अतिक्रमणको कुरा भयो, अरू संरक्षणका चुनौतीहरू के?
अब चुनौती हेर्नुहोस्, अतिक्रमण चाहिँ हाम्रो जग्गै जाने चुनौती हो। दोस्रो देउखुरीको चुनौती भनेको चरीचरण रहेछ, अत्याधिक चरीचरण छ होइन, छाडा पनि चरीचरण छ, पालेका चरीचरण पनि छ। तेस्रो भनेको चोरी कटानी, चोरी सिकारी पनि हामीले विभिन्न चरणमा क्यामेरा ट्र्यापिङबाट स्टडी गर्दाखेरि ती देखिएका छन्। चौथो भनेको आग लागि हो। हेर्नुहोस्, अब हामी चैतदेखि चैत वैशाख जेठ यति ठुलो समस्यामा हुन्छौँ कि जताततै आग लाग्ने र यसलाई आगो कसरी नियन्त्रण गर्ने भन्ने कुराहरूलाई अहिले भर्खरै हामी आज सप्ताह पनि समाप्त गर्दैछौँ होइन। वन डढेलो सचेतना जागरण सप्ताह भनेर हामीले चैत 1 गते सुरु गरेर आज त्यसलाई समापन गर्ने क्रममा
यो कार्यक्रम पनि लक्षित वर्गसम्म पुगेन भन्छन् नि। अब डढेलोकै कार्यक्रम गरिराख्दा पनि कोठे कार्यक्रमहरू गर्ने
अब त्यसरी त नभनिहालौँ, किनभने हामीले एउटा मन्त्रालय प्रदेश स्तरीय खुला स्तरमा गऱ्यौँ। हामीले हरेक स्कुलमा यो कार्यक्रम गरिरहेका छौँ, हरेक सामुदायिक वनमा यो कार्यक्रम सचेतनाका कार्यक्रमहरू गरिरहेका छन्। हरेक सामुदायिक वनलाई सक्रिय वन व्यवस्थापनमा लगाएर बुढा रुखहरू हटाउँदै जाने, त्यहाँको पातपतिङ्गर सङ्कलन गर्दै जाने, अनि अग्निरेखा निर्माण गर्ने, पातपतिङ्गरबाट चाहिँ मल बनाउने, हैन। यो हिसाबले चाहिँ हामीले हरेक समुदाय भनेको हामी 148 समुदायमा पुग्ने कोसिस गरिरहेका छौँ।
जहाँबाट जुन क्षेत्रबाट वर्षेनी आगो लाग्ने गर्दछ नि, त्यो क्षेत्रका पब्लिकहरू अथवा त्यहाँका नागरिकहरू पनि सहभागी गराउँदा के हुन्थ्यो त्यहाँ?
हामी सचेत, हामीले भन्यौँ नि मैले
जस्तै जहिले पनि चुरेबाट देउखुरीको हकमा भन्ने हो भने देउखुरीको उत्तर क्षेत्रको आगो जहिले पनि चुरेबाट तल झर्या देखिन्छ भने त्यो क्षेत्रका नागरिकहरूलाई पनि सहभागी गराउनुहुन्छ यस्तो यो?
एकदमै एकदम मैले भने नि हामी 148 समूहमा पुगेर जागरणमूलक कार्यक्रम गर्ने र उहाँहरूलाई चाहिँ कस्तो भने आगो लागि हुनलाई तिनवटा कुराहरू हुन्छ क्या। पहिलो कुरा त्यो बर्निङ खालको मेटेरियल के छ, जस्तै वनकस काट्ने, पातपतिङ्गर सोहोर्ने, त्यो कुराहरूलाई पहिलो कुराहरू भयो। त्यसपछि आगो लगाउने चिज भनेको आगो हैन, सलाई, लाइटर, आगो, त्यो कुरो नियन्त्रण गर्ने। तेस्रो भनेको चाहिँ अक्सिजन हो। त्यो अक्सिजन हामी नियन्त्रण गर्न सक्दैनौँ, तर हामी नियन्त्रणै गर्न गर्दैनौँ।
अक्सिजन त छ अलरेडी जहाँ पनि छ।
तर के हो भने हामीले त्यो बर्निङ मेटेरियललाई चाहिँ पूर्व आग लाग्नुभन्दा अगाडि नै पूर्व व्यवस्थापन गर्ने, जसले कन्ट्रोल बर्निङका कुराहरू छन्, मटेरियललाई लिएर आएर मल बनाउने कुराहरू छ, वनकसलाई लिएर कुनै खालको उपयोग बिक्री वितरण गर्ने कुराहरू छ, त्यो कुराहरू र चाहिँ आगो लाग्न हुँदैन भन्ने खालको सचेतनाहरू, लाइटर लिएर नजानुहोस्, वनमा पिकनिक नगरिदिनुहोस्, बाटोमा जाँदै हुनुहुन्छ भने चुरोटका ठुटा नफालिदिनुहोस् भन्ने हिसाबले त्यो खालका सचेतना स्थानीय स्तरमा पनि सचेतना गर्ने, मेटेरियललाई चाहिँ कलेक्सन गर्ने, विभिन्न खालका अग्निरेखाहरू बनाउने, चुरे क्षेत्रका जुन फेदहरूमा चाहिँ यो पानी रिचार्ज गर्ने खालका पोखरीहरू बनाउने, यो पहलहरू भइरहेको छ। जति पहल गरे त्यही पनि त्यो चाहिँ सफिसियन्ट छैन, किनभने सबैलाई त्यो होइन देखिने गरी अहिले हिजो पोखरी नै थिएनन् होला, अहिले यसो यो खोजमा हेर्नुभयो भने कम्तीमा पनि 20वटा चाहिँ पोखरी राम्रा, जस्तै जखेडाको पोखरी हेर्नुहोस्, यहीँ चप्पलखोलाको हेर्नुहोस्, शङ्करमा गएर हेर्नुहोस्, यहीँ बगर बाबामा गएर हेर्नुहोस्, अमिलियामा गएर हेर्नुहोस्, हामीले पोखरीहरू सिग्निफिकेन्ट देखिने खालको पोखरीहरू बनेका छन्।
देखिने गरी त्यसले परिणाम निस्केको छैन।
तर के हो भने यी सबै के हो भने यसको स्रोत भनेको वर्षाको पानी हो, यसको कुनै मूल छैन होइन। अब मूल फुट्ने गरी वनको संरक्षण गर्न सक्ने र पानी वर्षाको पानीलाई ठुलो क्वान्टिटीमा कलेक्सन गरेर राख्न सक्ने, अब त्यसो सकियो भनेदेखि अहिले हामी सफल हुन्छौँ। केही सफल भएका छौँ, अझै यो सफिसियन्ट चाहिँ पूर्ण चाहिँ होइन।
जे होस्, अब देउखुरीको हकमा कुरा गर्नुपर्दा प्राकृतिक आगो होइन, कृत्रिमै हो।
कृत्रिम होइन, नेपालकै केसमा चाहिँ प्राकृतिक आगो एकदमै न्यून। हामी के भन्छ भने हाम्रो नेग्लिजेन्सी नै पहिलो कारण हो क्या, हाम्रो असावधानी, हामीले चुरोट खायो फालिदियौँ होइन, हामीले पिकनिकमा गयौँ त्यहाँ छोडिदियौँ, सिकार गर्ने नाउँमा चाहिँ आगो लगाइदियौँ, अथवा घाँस आउँछ भन्ने नाउँमा चाहिँ आगो लगाइदियौँ भनेपछि यो मान्छे ह्युमन इन्ड्युस नै आगो हो। अनि यो कसैले प्राकृतिक रूपमा घोटिएर ढुङ्गा पत्थर गरेर चट्याङ परेर कहिले कहिले चट्याङ परेर लाग्ला, त्यो बाँस घोटिएर भन्ने कुराहरू एकदमै कम हो, हाम्रो लापरवाही त्यस्तो खालको त्यो नेपालको सन्दर्भमा नेचुरल आगो होइन, मान्छेले लगाइएका आगो हुन्।
त्यो अध्ययनले अहिलेसम्म देखाएको छैन नेपालको सन्दर्भमा।
यसलाई मान्छे सचेत हुने बित्तिकै यो कुराहरू कन्ट्रोल भइहाल्छ।
अब संरक्षण गरेर मात्रै भएन, सम्वर्धनका कुराहरू भए।
सम्वर्धन हो, बिल्कुल।
सम्वर्धनको पाटो कसरी अगाडि बढ्नेछ?
मैले यहाँलाई भने हामी अहिले सक्रिय वन व्यवस्थापन, जनतालाई वनमा पठाउन पर्यो र
वन व्यवस्थापनका कुरा गर्नुपर्दा एउटा वैज्ञानिक भन्ने पनि आएको छ।
म हजुरलाई सबै भन्छु
अब यो वैज्ञानिक र अब दिगो वन व्यवस्थापन अथवा वन व्यवस्थापन यिनी शाब्दिक मात्रै हुन् कि अब फिल्डमा पनि फरक छ?
यो कुराहरू हजुरलाई भन्छु होइन। हिजो हाम्रो व्यवस्थापन मोडालिटी के थियो भने एकदमै कम, एकदमै संरक्षणमुखी थियो। हामी संरक्षण गरेर जगाउनुपर्छ, उपयोग कम गर्नुपर्छ भन्थ्यौँ। हामी हिजो के गरेका थियौँ भने मसँग 100 रुपियाँ छ भने 2 रुपियाँ वर्षभरिमा ब्याज आउँछ, 1 रुपियाँ म थपेर 101 बनाउने र चाहिँ 1 रुपियाँ उपयोग गर्ने भन्ने मोडालिटीमा गएको थियौँ। भनेको अब हामीले वनलाई बढाउँदै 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 लाउनुपर्छ, वन क्षेत्र बढाउनुपर्छ भन्ने हिसाबले व्यवस्थापनको कामहरू कम गर्ने, उत्पादन हुन्छ थोरै मात्र ढलापडा मात्र सङ्कलन गर्ने मोडालिटीमा थियौँ। अब अहिले हामीले के भन्यौँ भने यसरी भएन, हामी समृद्धिको लागि वन भनिरहेका छौँ, वनबाट रोजगारी सृजनाका कुराहरू गरिरहेका छौँ, वनबाट आय आर्जनका कुराहरू गरिरहेका छौँ, वनको चाहिँ हैसियतमा सुधार ल्याउने कुराहरू गरेका छौँ, वनको उत्पादकत्व बढाउने कुरा गरिरहेका छौँ भने यसरी चुप्प लाएर बस्ने, ढलापडा सङ्कलन गर्ने, वनमा आगो लगाएर कुहिएर जाने, वनमा कुहिएका रुखहरू रहने, वनको स्वरूप पनि बिग्रिने, आय आर्जनै नहुने भनिसकेपछि हामीले अहिले के भन्यौँ भने 2071 सालमा त्यो खालको व्यवस्थापनले हामीले प्रगति गर्न सक्दैनौँ। यसलाई वैज्ञानिक रूपमा चाहिँ व्यवस्थापन गरिनुपर्छ। कि त्यो वैज्ञानिकको अर्थ के हो भने तथ्याङ्कमूलक भएर डाटाबेसमा रहेर वनको आयु के हो, यसले कस्तो खालको व्यवस्थापन पद्धति खोज्छ, त्यो व्यवस्थापन पद्धतिबाट पुनरुत्पादन कसरी हुन्छ र त्यसबाट प्रडक्ट हामी कसरी निकाल्न सक्छौँ, दिगो रूपमा निकाल्न सक्छौँ, त्यो तथ्याङ्क लिएर गरौँ र पुरानो पद्धतिलाई फेरौँ भन्ने कुराहरू आयो। 71 हामीले कार्यान्वयनमा पनि 71, 72, 73, 74 गरेर हामीले 4 वर्ष कार्यान्वयनमा पनि गयौँ। कार्यान्वयनमा जाने क्रममा कस्तो भयो भने हामी टेक्निकल पार्ट साथीहरूमा पनि धेरै कन्फिडेन्सी लेभलहरू हुन्छ नि, मेरो क्षमता कति छ त्यही लेभल काम गर्ने हो, त्यो कुराहरू रह्यो। हामीले मिडियाकर्मीहरूलाई पनि त्यति धेरै राम्रोसँग बुझाउन सकेनौँ, पोलिटिकल लिडरहरूलाई बुझाउन सकेनौँ। हामीले अभियन्ताहरू जुन चाहिँ सामुदायिक वनका महासङ्घका साथीहरू जस्ता अभियन्ताहरू हुनुहुन्थ्यो, यो चाहिँ अब चाहिँ तथ्याङ्कपरक भएर जानुपर्छ, साइन्टिफिक वेबाट चाहिँ वनको व्यवस्थापन गऱ्यौँ भने राम्रो हुन्छ, त्यो बुझाउन सकेनौँ। त्यो भएपछि हामीलाई 74 सालमा त्यो कार्यविधिका कुराहरूमा केही विवादहरू देखिए, कति ठाउँमा राम्रा भए होलान्, कति ठाउँमा कमी कमजोरी पनि रह्यो होलान्। त्यो 74मा खारेजी भयो। त्यसपछि हामी फेरि हामीमा यो खालको निराशा के रह्यो भने वनलाई त व्यवस्थापन गर्ने टेक्निकल म्यान पावर हामी हो, ठिकै छ, हामीसँग 100% क्षमता नहोला होइन, हामी 100, तर के हो भने यो वेबाट जनतालाई सजग गर्दै जानुपर्छ भन्नेहरू आयो। र अहिले 76 सालमा वन ऐन आइरहँदाखेरि वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरेर जानुपर्छ भनेको वन सम्वर्धन भनेको वनको साइन्स हो। वनको सम्वर्धन प्रणाली भनेको वनलाई कसरी हुर्काउने, कसरी बढाउने र कसरी चाहिँ त्यसको काट्ने नै सम्वर्धन हो, अरू केही होइन। वनको नयाँ बिरुवा कसरी पलाउने, त्यसलाई कसरी बढाउने, त्यसपछि उमेर पुगेपछि त्यसलाई कसरी निकाल्ने भन्ने नै कुराहरू हो। वन सम्वर्धन प्रणालीमा आधारित भएर जानुपर्छ भन्यो। सँगै वन ऐन नियमावलीले दुइटैले हामीलाई सहयोग गर्यो।
अहिले उपभोक्ताले बुझे त अब वैज्ञानिक वन व्यवस्थापन गर्नुपर्छ।
अब यसो हुनु, अब यसो हेर्नु, हामी हजुरहरूलाई धेरै टाढा मैले लगिनँ, शमशेरगञ्ज यो बाटो धेरै हिँड्नुहुन्छ। एकातिर साइडमा जनताले समुदायले व्यवस्थापन गरेको वन छ, अर्कोतिर ठाउँमा चाहिँ सरकारले ठुलो लगानी गरेर खर्च बनाएको राष्ट्रिय निकुञ्ज छ। त्यो ठ्याक्क दुईवटा आँखा क्यामेरा लगाएर यता र यता फर्काएर हेर्नुभयो भने अनि व्यवस्थापन गर्नु पर्दो रहेछ कि पर्दो रहेछ भन्ने कुराहरू एकदम हामीले तपाईँहरूलाई मिडियाको साथीहरूलाई लानुपर्छ। हिजो व्यवस्थापन गरेको ठाउँमा के छ र नगरेको ठाउँमा के छ। अहिले हामीले व्यवस्थापन गरिरहेका भनेका सकेसम्म पुनः ऊ बुढाखाडाहरू रुखहरू निकालौँ, पुनः बिरुवा नयाँ नयाँ नआएको ठाउँमा आउने उपाय गरौँ, जनतालाई त्यो कुराहरू बुझाउँ भन्ने कुराहरू जहाँ काम भइरहेछ नि उहाँहरूले थोरै बुझ्दै हुनुहुन्छ। धेरै मैले बुझ्नुभएको छ, उहाँ साइन्टिस्ट हुनुभयो भन्ने कुराहरू होइन। हामी त्यही कुरा आइएससी त्यही पढ्यौँ, बिएससी त्यही पढ्यौँ, एमएससी त्यही पढ्यौँ। मैले 30 वर्ष जागिर वनमा खाएँ, अझै मेरो कन्फिडेन्स लेभल कति छ तपाईँहरूले हेर्ने भयो होइन। भनेपछि हाम्रा अफिसरको कन्फिडेन्स लेभल कति छ र अब उपभोक्ताले सबैले त्यो 100% बुझ्यो भन्ने कुरो होइन। तर के भने 10 वर्ष जब मान्छे त्यो साइकल हामीले अहिले 10 वर्ष यो प्लान बनाइएको छ, योजनाहरू छन्, 10 वर्ष समूहले काम गर्यो भने उहाँहरू आफै साइन्टिस्ट हुनुहुन्छ। किनभने उहाँहरू पढेर होइन गरेर साइन्टिस्ट हुनुहुन्छ क्या। गरेर साइन्टिस्ट बनाउन त केही समय लाग्दो रहेछ। हजुरले यो मिडिया चलाउन थाले कति वर्ष भयो होला, अब अहिले त्यो लेभल कन्फिडेन्स जुन दिन क्यामेरा लिएर हिँड्नुहुन्थ्यो त्यो दिनको कन्फिडेन्स र आज कन्फिडेन्स त्यही होइन। त्यही बेला काम चाहिँ गर्दै गएर सिकिँदो रहेछ। हामी प्रयास गर्दैछौँ। अहिले मैले भने नि 148 मध्येमा हामी 40वटामा अहिले काम गरिरहेछौँ। 108मा त हामी जानै सकेका छैनौँ, 108मा हामी कार्ययोजना बनाउन सकेका छैनौँ। उहाँहरूले 40वटा काम गरेकोमा पनि हामी पटक पटक तपाईँ एक दिनको 1 घन्टाको ओरिएन्टेसन दिएर उहाँले कति बुझ्नुहुन्छ भन्नुहोस् त। तर गर्दै जानुहोस्, सिक्दै गइन्छ, गर्दै जानुहोस्। त्यो हिसाबले हामीले साथीहरूलाई
जस उपभोक्ताहरू अब केही त्यतातिर वैज्ञानिक वन व्यवस्थातिर कन्भिन्स भएका छन्।
होइन यो अहिले वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भनौँ, वैज्ञानिक पनि नभनिहालौँ अहिले यसलाई, किनभने हामीलाई वन सम्वर्धन प्रणालीमा आधारित। तर अहिले 40वटामा सरहरूलाई मैले अब 40वटा एक दिन लगेर देखाउँछु भनेको छु क्या। मैले अहिले भर्खर गयो भने त हामीलाई पनि ओहो के गरे होला, खत्तमै भयो कि भने जस्तो पनि लाग्छ। किनभने भट्टाभट रुख काटेको छ, झाडी छ, त्यहाँ माचिएको छ, कोही के गरेको छ, कोही होइन। तर के हो भने अहिले भर्खरै कटान गरेको र नगरेको ठाउँमा पनि फरक देखिन्छ। किनभने हाम्रो अहिले व्यवस्थापन के छ भने राम्रो रुख माउ रुखहरूमा त्यहीँ राख्ने, नराम्रो र बाक्लो रुखहरू यदि चाहिँ बाक्लो छ भने त त्यो त हटाउनै पर्यो। मकैको बेडाए जस्तो त हो नि, मकैको बालीलाई एउटा मकै को लागि हामीले 90 दिनको चाहिँ योजना बनाउनुपर्छ नि, र सालको बाली भनेको 80 वर्षको रहेछ। त्यसले 80 वर्षको योजना बनाएर हाम्रो छोरा नाति पनातिलाई पनि दिगो रूपमा जाने गरी त्यो खालको योजना बनाएर गइरहेको छौँ। अहिले हामी त्यो 80 खण्डको एक खण्डमा व्यवस्थापन गर्दाखेरिको हजुरले बाटोमा देख्नुहुन्छ, हामीले हजारौँ फिट काठ दाउरा र हजारौँ मान्छेले चाहिँ रोजगारीका कुराहरू छन्। त्यसैले गर्दाखेरि यो व्यवस्थापन अपरिहार्य हो। यो कुन लेभलमा जान सक्छ र कुन लेभलमा हामीले प्रशिक्षण दिन सक्छौँ क्या, हामी कति पुग्न सक्छौँ, एउटा डिएफओ कतिवटा ठाउँमा पुग्न सक्छ। म अहिले 40वटा ठाउँमा पुग्नलाई मलाई हम्मे हम्मे हम्मे, हामी बिहान 6 बजीदेखि बेलुका 7-8 बजीसम्म 8-9 बजीसम्म फिल्डमा हुन्छौँ। मैले हिजो फोन गर्नु त्यो हिसाबले दौडिँदाखेरि मलाई 40वटा पुग्न सकेको छैन। मैले 108वटामा सुरु गरेँ भने के हुन्छ, अझै थपी बाँकी सरकारी व्यवस्थापनको 50,000 हेक्टर त अझ बाँकी छ, त्यहाँ पुग्यो भने के हुन्छ। समग्रमा हामीले व्यवस्थापन गर्न थाल्यौँ भने तपाईँ त्यहीँबाट रोजगारी छ, त्यहीँबाट आय आर्जन छ। हामी अब व्यवस्थापनको कुरा राम्रोसँग देउखुरीमा गऱ्यौँ भने झोला बोकेर इन्डिया जानु पनि पर्दैन, झोला बोकेर मलेसिया जानु पनि पर्दैन, झोला बोकेर अरब जानु पनि पर्दैन। यो कुराहरू रोजगारी र आय आर्जन र समृद्धिको कुराहरूलाई हामी यहीँबाट पहल गर्न सक्छौँ र यो हुन्छ पनि।
अब सदुपयोगका कुरा गरौँ।
अब सदुपयोगको क्रममा हाम्रो कार्यविधि के भनेको छ भने पहिलो राइट होल्डर भनेका स्थानीय उपभोक्ता हुन्। व्यवस्थापन गरिसकेपछि स्थानीय उपभोक्ताको आवश्यकता पुरा गर्नुहोस् भन्छ पहिला।
यो मलेसियाबाट आउने काठ त अहिले रोकिएको छ।
म हजुरहरूलाई भन्छु, म त्यहाँ जान्छु। पहिला सदुपयोग कुरा त्यो पहिला राइट होल्डर उपभोक्ता हुन्, उपभोक्तालाई पुऱ्याउनु पर्यो। दोस्रो जिल्लाभित्रको वन पैदावार आपूर्ति समिति भन्ने छ। आज हजुरले निवेदन दिनु, आज मैले काठ दिन सक्ने अवस्थामा छु। आज निवेदन दिनुहोस्, आज सरकारी पैसा बुझाउनुहोस्, आजै दिने। पहिला तपाईँ 3 वर्ष 4 वर्ष कुरेर चाहिँ काठ लिनुभयो, आज हामीले पोहोर अलिअलि व्यवस्थापन गऱ्यौँ, अहिले अलिअलि सुरु गर्दाखेरि आजको आज दिन सक्ने अवस्थामा छौँ। अनि त्यसपछि बल्ल तेस्रो भनेको अनि बाहिर, तिनवटा प्रायोरिटी छ। र अहिले यस्ता पहिला त्यहाँको उपभोक्ता, त्यसपछि जिल्ला, त्यसपछि बाहिर हो।
सम्बन्धित सामुदायिक वन, त्यसपछि जिल्ला, बाहिर।
त्यो हिसाबले अहिले त जिल्लाभित्र त तपाईँ आज आए आजै दिन सक्छु मैले, मलाई हजुर आज अहिले 100 जनाले दिए पनि म दिन सक्छु, उत्पादन त्यति आइसक्यो त अब त त्यो समस्या छैन। अब
सदुपयोगको पाटो सबल छ अहिले।
एकदम मजाले
त्यो धेरै वर्ष घाटगद्दीमा रहेको थियो नि, आपूर्तिको नाममा रहेका काठहरू, त्यो के भयो?
होइन, पहिलाका व्यवस्थापनलाई अहिले हामी सल्टाउँदैछौँ।
त्यो
कुनै हिसाबले कुनै कानुनले नियमले रोकेका कुराहरूलाई पनि अहिले सल्टाएर जिरोमा ल्याउने प्रयासमा छौँ हामी। जिरोमा अब जुन जुन कानुनी अप्ठ्यारो थियो कुनै हिसाबले
कानुन पनि कस्तो अप्ठ्यारो, त्यो काटिसकेपछि कानुन लाग्ने।
अल्झिएका चिजहरू त अल्झिँदो रहेछन्, त्यसलाई फुकाएर अब भने नि कहीँ न कहीँ गाँठो फुकाउनु पर्दो रहेछ। गाँठो फुकाएर, किनभने सरकारी सम्पत्ति हो, कुहिएको छ, नष्ट भएको छ, केही कुराहरू चाहिँ नोक्सानी भएको छ भने त्यो नोक्सानीको मेकअप कसरी गराउने होइन, त्यो कुराहरूमा सल्टाएर अहिले अब कानुनी पुरानो घाटोमा त खासै हाम्रो यो डिभिजन बनेपछि त छैन, यो डिभिजन बन्नुभन्दा अगाडिका पुराना काठहरू रहेछन्।
अहिले कानुन ठिक छ त?
अहिले धेरै सहज छ, मैले भने नि धेरै सहज छ। तर के हो भने उपभोक्ताहरूको एउटा गुनासो के छ भने हामीले व्यवस्थापन गऱ्यौँ, हामीलाई पनि सरकारी रेट लगाइदिनु भएको छ भने सरकारी रेट दिनुपर्छ भनेका छौँ। तपाईँहरू काम गर्नुहोस्, त्यहीँबाट रोजगारी लिनुहोस्, काम गर्न जानुहोस्, त्यहीँबाट रोजगारी लिनुहोस्, तर तपाईँहरूले पनि कम्तीमा पनि सरकारको मिनिमम दर रेट।
यो प्रदेश सरकारले पनि केही शुल्क लिने अथवा केही राजस्व उठाउने कुरा गरेको थियो, त्यस सम्बन्धी पनि लामो विवाद भयो, अदालतसम्म पनि पुग्यो। पछिल्लो चरणमा कहाँ आइपुगेको छ?
अहिले हामीलाई एउटा के सामुदायिक वन उपभोक्ता महासङ्घले एउटा सर्वोच्चमा दिइसकेपछि हामीलाई के आएछ भने एक ठाउँमा मात्र राजस्व लिनुहोस्, प्रदेशले स्थानीयले नलियोस्, एकदार प्रणाली एक ठाउँमा मात्र गर्ने भनेकोले हामीले हिजो बाहिर लिलाम गर्दा एक ठाउँमा लिनु होइन, के एक ठाउँमा जहाँबाट छ त्यही मात्र लिनुहोस्, हामीले प्रदेशले लगाएको शुल्क राजस्व चाहिँ नलिनुहोस् भनेको हुनाले हामीले गत वर्षसम्म लिएका थियौँ, यो वर्ष हामीले लिने गरेका छैनौँ।
एकद्वार प्रणाली बढाएर लिनुहोस् तर एक ठाउँमै लिनुहोस् भनेको छ कि लिइराखेकै चिज लिनुहोस्?
किनभने बाह्य बिक्रीको 25% हामीले प्रदेश सञ्चित कोषमा जम्मा गर्ने गरेका थियौँ, त्यो कुराहरू सल्टिएको छ। जहाँसम्म अब विदेशबाट काठ ल्याउने भन्ने कुराहरू छ नि, यो त कुनै पनि हालतमा ल्याउनु पर्दैन। हामीसँग सल्लो छ, नरम काठ प्रजातिहरू प्रशस्त छ, साल हामी प्रशस्त दिन सक्छौँ, कसैले पनि चोर्न जानु पर्दैन क्या। अब एक दिन काम गर्न गयो
त्यो विगतमा आयो नि, विगतमा कहीँ कहीँ कसैको इन्ट्रेस्ट, कहीँ स्वार्थ, कमिसन त्यस्तो थियो कि
होइन। अब यस्तो भयो क्या, 74 सालबाट हाम्रो व्यवस्थापन ठप्प भयो। 74 सालबाट आज 6 वर्ष 80 सालमा आउँदाखेरि 6 वर्ष हाम्रो काठ हाम्रो वन जङ्गलबाट चाहिँ जुन उत्पादन नहुँदाखेरि त्यो क्राइसिस 6 वर्ष हान्यो, 6 वर्ष हान्यो नि, 6 वर्षसम्म अहिले त कस्तो भयो, हवाई काठै पाइँदैन भन्ने हावा बनाइएको छ क्या।
बाहिरबाट आयो?
इभन अब मलाई लाजै मर्दो, मेरो आफ्नो बिल्डिङ बन्दैछ त्यहाँ, त्योमा पनि अल्मुनियमको स्ट्रक्चर छ। मैले भने अरे मेरो बिल्डिङ म काठ त म दिन सक्छु भन्दा हिजोको इस्टिमेटमा त्यही थियो, अब चेन्ज गर्न मिल्दैन। त्यो खालको दुःख छ क्या। हामीसँग काठ अहिले प्रशस्त,
इस्टिमेट फेर्नै नमिल्ने हुन्छ।
रहेछ यो कुराहरू मैले अहिले धेरै बोलिनँ।
कानुन त फेरिँदै जान्छ भने
त्यहाँबाट त्यो खालको अवस्था सिर्जना प्रदेश राजधानी बन्दैछ हेर्नुहोस् मजाले।
अब कानुन पर्याप्त छ यहाँको लागि, जुन अब यो वनका निमित्त पर्याप्त छ कानुन।
अब यस्तो छ, कानुन अहिले सफिसियन्ट छ, हामीसँग जनशक्ति र पूर्वाधार कमी छ,
त्यो काम गर्ने कार्यान्वयनको चरणमा मात्रै त्यो भन्नाले राम्रो हो अथवा उपभोक्ता सबैलाई राम्रो हो त्यो?
सबैलाई राम्रो होइन। आय आर्जन त सबै समूहलाई अहिले अबको अर्को वर्ष हरेक समूहमा 1 करोडभन्दा बढीको ट्रान्जेक्सन हुन्छ। विचार गर्नु न, यो एक समूह हरेक अब 40वटा समूहमा 40 करोड रुपियाँ पैसा ट्रान्जेक्सन भएर त्यहाँको मोबिलिटी भयो भने के हुन्छ होइन? तर त्यो हुनलाई त को चाहियो? डिएफओ सक्षम हुनु पऱ्यो, त्यहाँका फिल्ड स्टाफ सक्षम हुनु पऱ्यो, कार्यकारी कार्य समितिका पदाधिकारीहरू सक्षम हुनु पऱ्यो, त्यहाँ एकदमै ट्रान्सप्यारेन्ट हिसाबले काम गरिनु पऱ्यो होइन? र अनि त्यहाँ चाहिँ गलत मनसाय घुस्नु भएन क्या। त्यो हुने बित्तिकै त हामीसँग रोजगारी नै रोजगारी छ, उत्पादन नै उत्पादन छ, आयार्जन नै आयार्जन छ, अनि हामी किन जानुपर्छ?
मन पनि वैज्ञानिक हुनु पर्यो।
हो, मन शुद्ध हुनु पऱ्यो है, मन शुद्ध। हेर्नुहोस्, अब हामीमा त्यहाँ गलत मनसाय छिर्यो भने अब मैले कसैलाई केही गर्न सकिनँ। अब तपाईँलाई त्यही सिरियाको कुराहरू हुन्छ, हामीले एउटा दियौँ अर्को गरिदिनु भयो, दुःख पायो त होइन। हामीले जे भनेको थियौँ त्यो गरिदिनु। हामीले के भनेको छौँ, अहिले पनि म हरेक ठाउँमा भन्छु, हामीले तपाईँहरूको स्वीकृत कार्ययोजनामा जे छ, हामीले जे अनुमति पाउनु भएको छ, हाम्रो प्राविधिकलाई रोबरमा राखेर काम गरिदिनुहोस्, त्यो भने गल्ती हुँदैन नि
अब विधान कार्ययोजना पनि संशोधनका विषयहरू, परिमार्जितका विषयहरू, नवीकरणका विषयहरू सहज रूपमा भइरहेका छन्।
एकदमै। अब यस्तो हेर्नुहोस्, अब मैले भने 148वटा विधान कार्ययोजनाहरूलाई परिमार्जन गर्नुपर्ने, अब बल्ल पोहोर र अहिले गरेर 40वटा सकियो, पोहोर 20वटा गरियो, अहिले हामी 20वटा गर्यौँ होइन।
थोरै खर्चिलो पनि भयो।
यस्तो सुन्नु न, डेटाका कुराहरू यस्तो होइन, अब यसो हेर्नुहोस्, घर बन्द घरै बनाउने हो, तपाईँ फुसको घर बनाउने कि इँटाले जोडेर टस्ट हाल्ने कि बिल्डिङ बनाउने होइन?
त्यो खर्चिलो के हो? वन विभागको तर्फबाट खर्चिलो कि?
घर त घरै हो नि, फुसको घर पनि 1 लाखमा बन्छ होला, इँटाले जोड्नु भने टस्ट हाल्नु भने 10 लाखसम्म बन्न होला, यति घर बनाउनु पनि 1 करोड लाग्छ होला। भनेपछि अब हामी हिजो फुसको स्टाइलको कार्ययोजना बनाउँथ्यौँ, यस्तो होला यस्तो होला भनेर, अहिले त तपाईँको हरेक रुख रुखको डाटा लिनुपर्छ, हरेक रुख रुखको जिपिएस लिनुपर्छ, त्यसलाई चाहिँ स्लोपमा होइन, त्यसले गर्दा प्राविधिक।
त्यसरी खर्च बढेको छ।
अब तपाईँ अन्त टाढा नजानुहोस्, अजम्बरीको यहाँ कार्ययोजना बनाइरहनु भएको छ साथीहरू, तपाईँको यहीँ ढोकामा होइन, मैले अहिले भर्खर करेक्सन गरेर दिएँ, 1.5 महिना त 5जना साथीहरू खट्नु भएको छ र एक्सपर्ट टिमले एनालाइसिस गरेर यहाँ दियो, मैले लगभग लगभग आधी उधी करेक्सन गर्नुपर्ने छ भने त्यो लेभलको एकुरेसीमा रहेर ट्रान्सप्यारेन्ट भएर काम गर्दाखेरि अलिअलि खर्चिलो छ। अब हामीले सकेसम्म नर्म्सभित्र, यो चाहिँ सरकारी नर्म्सभन्दा बाहिर नजानुहोस् भनेर, सरकारी नर्म्सले अहिलेको क्षेत्रफल मैले हेरेँ 1 हेक्टरको लागि 1200 रुपियाँ लाग्दो रहेछ लगभग हाम्रो नर्म्स। अहिले हेरेँ 1 हेक्टर कति हेक्टर छ, अब त्यसरी अब 100ले गुणा ल
550 हेक्टर अजम्बरी।
1 हेक्टरलाई 1200, अहिले रेसियो निकाल्दाखेरि 1200 भने अहिले हामीले अब धेरै खर्च नगर्नुहोस्, त्यो त भयो, त्योभन्दा पनि मुनिमा गर्नुहोस् है भनेको छ है। तपाईँ 1200 भए पनि त्योभन्दा माथि नगर्नुहोस्, त्योभन्दा मुनि गर्नुहोस्।
हामीसित जिज्ञासा र छलफलका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा दुई लाइनमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको वन क्षेत्रमा रहेका, संरक्षण क्षेत्रमा रहेका सबै उपभोक्ता नागरिकहरूलाई के भन्नुहुन्छ?
देउखुरी प्राकृतिक सम्पदाको लागि एकदमै अथाह भण्डारको रूपमा रहेछ, त्यसमा पनि वन क्षेत्र एकदमै अथाह छ। यसको व्यवस्थापनबाट हामीले देउखुरीको समृद्धि हासिल गर्न सक्छौँ। यो कुराहरूलाई चाहिँ सही रूपमा व्यवस्थापन गर्ने कुराहरूमा सबै सरकारवालाहरूको सहयोग र समन्वयको खाँचो हुँदो रहेछ। जस्तै मिडियाका साथीहरूले सहयोग गरिदिने, स्थानीय सरकारले सहयोग गरिदिने, प्रदेश सरकारले सहयोग गरिदिने र त्यहाँका अभियन्ताहरूले सहयोग गरिदिने, स्थानीय जनताहरूले सहयोग गरिदिने र एकजुट भएर मिलेर काम गर्ने भने यहीँ वनबाटै रोजगारी सिर्जना हुन्छ, वनबाट चाहिँ आयार्जन हुन्छ, वनबाटै समृद्धि हुन्छ। यो कुराहरूमा यो अभियानमा वन कार्यालयले चलाएको अभियानमा सबैको सरकारहरूको सहयोग र समन्वयको आशा राख्छु। हामी सबै मिलेर व्यवस्थापनको कुराहरूलाई अगाडि बढाउँ। हस्,
व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो तपाईँहरूको यो।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई यहाँहरूले हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हाम्रा कार्यक्रम र हामीलाई हेर्न सक्नुहुनेछ।
हामी अर्को कार्यक्रमको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघवन बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।